अनि झुल्किसक्नु आँटे, अब आइगयो घाम हो। अब त निकै गरम हुन्छ होइन, तल पुग्दा ओर्दा त घामले पनि भेट्ने रहेछ। सबैजना नै आफ्नो आफ्नो ड्युटीमा आइसकेछ होइन। तलको घरको मान्छे पनि आएछ अघि नै। म चाहिँ 6 भयो आज त, तर छिटो त छिटै छ। अनि मेरो त अब धेरै तल जानुपर्छ होइन, खोलाकै माथि हो। अनि अरूको चाहिँ अब नजिक नजिकै छ र छिटै हुन्छ, मेरो चाहिँ अलिकति ढिलो हुन्छ होइन। उकालोमा ल्याउँदा ल्याउँदा, ए उकालोमा घाँस ल्याउँदा नौनारी नै गल्छ, मायालुले छोड्यो भने यो मुटु नै पोल्छ, मायालुले छोड्यो भने यो मुटु नै पोल्छ। ए तिमी बसौ पारी हजुर, म बस्छु नि वारी, तिमी बसौ पारी हजुर, म बस्छु नि वारी, तिमीलाई सम्झी सम्झी रुन्छु दरदरी, तिमीलाई सम्झी सम्झी रुन्छु धरधरी। अब चाहिँ लागेको घरतिर घाँसको बारी पनि पुग्यो। अब चाहिँ उकालो जानुपर्छ, उकालो चढ्नुपर्छ है। अन्त नाक ठोक्किने उकालो छ। आज ठिक्कको भएछ भारी पनि है, त्यत्तिकै मात्र लानु। मैले घाँस पनि ल्याइपुर्याएँ, गाईलाई घाँस पनि हालेँ। अब चाहिँ गरम पनि भयो, घाम पनि तगडा लागिरहेको छ अहिले हो। तर बेलुका चाहिँ कसो पऱ्यो भने हुन्डरी आउँछ होला है, सुरु भएको छ हुन्डरी आउने। छ्याबी पनि निकै मोटा भए, एकदम राम्रो भएर आयो छ्याबी। अनि मकै पनि राम्रो छ, सिबी पनि आउँदैछ, दुःख सुख है। यता पनि आउँदैछ सिबीहरू। आइ हैरान भयो घाँस लिएर आउँदाखेरि है। लेकबाट पानी आउनु आँटे, उँभोबाट कालो कुहिरो आयो हो। हावा आइदिएन भने त पानी त केही छैन, ठिकै छ, आएकै ठिकै पानी त है। तर हावा आउँछ विशेष कुरो है। त्यसले गर्दाखेरि चाहिँ हावासँग चाहिँ मलाई धेरै डर लाग्छ क्या, सबै उडाउँछ। डस्टबिन। खोर्सानीको बिउ चाहिँ दामी आए, अलिक कलिलै छ है, तर छँदै मजाले आयो। आउनु चाहिँ तातो भेट्यो होइन, ठन्डामा चाहिँ उम्रिँदै उम्रिँदैन हो, फेरि तातो भेटेपछि दामी उम्रे। उफ, मजाले आए। लु यो पाखामा सिबी पनि फल्छै फल्नु चाहिँ क्या। अहिले चाहिँ अब थाङ्रा लगाएछ नि त, अपेक्षाको आमाले थाङ्रा लगाए यहाँनिर।
यहाँ स्ट्रबेरी पनि कति फलिरह।
अपेक्षाले रोपेको स्ट्रबेरी पनि फल्दैछ
यहाँ दामी रोपिरहेको छ प्लास्टिक स्यास्टिक लाएर हो।
यहाँ। फुल चाहिँ रोप्दैन कि खानेकुरो चाहिँ रोप्दैन, आउँदैछ आउनु त।
चारवटा उयो छ, चार जान्छ पुरा। कति खायो खायो नि, कत्रो कत्रो फल्छ।
हामीले देखेन कि, हामीले देखेन भन्ने हाँसिरहेछ।
देखेर अरे।
ल सो प्यापोलो सेवा र सेवाने खामरी म टाँसी डेली मेजर जो जो लाखको छाइजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु हो। अनि आज त पानी पनि एकदम बिहान आइहाल्यो र घाँसमा जानु पनि बिहानको ड्युटी जानु नि ढिलो ढिलो जाँदैछु र पनि अब लिएर आउनै पर्छ, किनभने दिनभरि गाईलाई घाँस हुँदैन होइन। अन्त दिन भनेको चाहिँ यस्तो छ, धुम्मा धुम्मा न पानीले भेट्ने हो। पानी आउनु आँट्यो, फेरि कालो निलो भएर आउँदैछ। म एक भारी घाँस लिएर आउनु भ्याउँछ कि भनेर चाहिँ म हिँडेको, अब घाँसतिर लागेको, मैनाटार जानु छ होइन। ए बहिनी तिम्रो हालखबर कस्तो छ, मौसम हेर्दा पानी आउला जस्तो छ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन मायालुको बस।
लु मामा र माइजू त फर्क्यो पनि घाँसबाट, गाईलाई गाई दुई दाई बनाएर घाँस सास हालिराखेर फर्क्यो पनि। म चाहिँ भर्खर जाँदैछु, पानी आउला जस्तो छ हो। दुईजना त आयो, अब मेरो पालो गएर आउनु छ। हँ, के भयो अरे? भेटेन? उडेको चरा समात्ने पराहरूको जोस यस्तो छ है, दुईजनाको जोस छ, त्यही गर्नुपर्छ नि होइन? त्यही त काम गर्नै पर्यो।
काम गर्नै पर्यो।
लु त्यसो भए चाहिँ म पनि हिँडेको अब।
अब भरे खेता लाग्यो भने यति छिटो गरेन भने त भ्याउँदैन।
अँ त्यही त नि।
हजुर।
गाउँघरको चालचलन यस्तै छ, गाउँघरको चालचलन यस्तै छ, माया तिमी बैगुनी जस्तै छ, भन्देऊ सुटुकै भन्देऊ सुटुकै, नबोले पनि हजुर हाँस्देऊ मुसुकै, नबोले पनि हजुर हाँस्देऊ मुसुकै। मेरो बारी पनि पुग्यो, मैले निकै फाँडेर चाहिँ ल्याएँ। आज दिन अलिक शीतल शीतल छ होइन। कमेरेको दाजु पनि बाख्रालाई घाँस काट्नु आएछ, यता पसेको छ होइन, उता यो गहिरोमा पसेको छ। अब मेरो चाहिँ भारी पुगेको, अब चाहिँ म लिएर जाने है। घाँस पनि गह्रौँ छ पानीले भिजेर, बिहान पानी आइदियो नि त। यहाँनिर चाहिँ मेरो बिसाउने जग्गा हो है, यहाँ आइपुगेँ। अनि अब धुम्म भएर आयो हो, पानी आउँछ होला। अब चाहिँ लाग्छु घरतिर, उकालो धेरै छ होइन। म चाहिँ आज पनि छैन हाम्रो इँटा फ्याक्ट्रीमा काम। अहिले म चाहिँ तल बाँगाकोमा आज बिम ढलाइ अरे, सानो छ किचनको, त्यहाँ जाँदै गरेको, पर्मा लगाइराखेको है, आफूलाई पनि चाहिने भनेर।
आज चाहिँ म चाहिँ बाङ्गाको ढलाइमा गएको होइन। सटरिङ चाहिँ हिजै गरेको रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिअलि सटरिङहरू मिलाउनु मात्रै रहेछ। अनि अब आज चाहिँ वरिपरि बिम ढलाइ गर्ने भनेर थुप्रै खेतालोहरू जम्मा भएको छ, गिटी कुट्ने कुटिरहेको छ है, अन्त सटरिङ बनाउने बनाइरहेको छ हो, अनि सटरिङ बनाउने बनाइरहेको छ हो। त्यहाँबाट अन्त रिङ पनि अब त्यहाँबाट बिम बुन्नु पनि रहेछ नि त है, त्यो अप्ठ्यारो जग्गामा कम्ती साह्रो परेन बिम बुन्नुलाई होइन।
फोटो खिच्यो।
अब त्यहाँनिर बिचमा फेरि अब लोडिङ गर्ने अरे होइन, ढलाइ नगरेर, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अन्त अब त्यहाँनिर बिम बुन्दैछ है।
आज हामी काम गर्दैछु। आज हामी काम गर्दैछ गाइस। हेर्नुहोस् होला, बाई बाई।
नानीहरू पनि आएको छ त्यहाँनिर हो।